Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि नयाँ सभामुख छान्न संसदको हिउँदे अधिवेशन निर्धारित समयभन्दा एक महिना पहिले नै बोलाउने गृहकार्य सुरु भएको छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रधानमन्त्री केपी ओलीलाई अघिल्लो आइतबार भेटेर निर्वाचन प्रक्रियाबारे छलफल गरे लगत्तै हिउँदे अधिवेशन छिटो बोलाउने तयारी थालिएको हो। उपसभामुख तुम्बा हाम्फेले प्रधानमन्त्रीसँग नियमित हिउँदे अधिवेशन वा विशेष अधिवेशन आह्वान गरेर सभामुखको निर्वाचन गर्न सकिने विकल्पका विषयमा छलफल भएको जानकारी दिइन्। उहाँसँगको छलफलमा नियमित अधिवेशनबाटै चयन गर्ने हो भने पुसको सट्टा मङ्सिरमै अधिवेशन बोलाउने कि भन्ने कुराकानी भएको छ। तुम्बा हाम्फेले नयाँ पत्रिकासँग भनिन्, तर यस विषयमा प्रमुख प्रतिपक्षी दलसित संसद प्रतिनिधित्व गर्ने दलहरूसँग सर्वदलीय परामर्श गरेपछि अन्तिम टुङ्गो लाग्नेछ। यसअघि हिउँदे अधिवेशन पुसको दोस्रो सातादेखि बोलाउने प्रचलन थियो। महराको राजीनामा लगत्तै उपसभामुख तुम्बा हाम्फेले सो पद रिक्त रहेको भन्दै राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई पत्राचार गरेकी थिइन्। पत्राचारपछि उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीलाई भेटेर परामर्श गरिसकेकी छिन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई पनि भेटेर निर्वाचन प्रक्रियाबारे परामर्श गर्ने तयारी उपसभामुख तुम्बा हाम्फेले गरेकी छन्। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले हिउँदे अधिवेशन प्रारम्भ नभई सभामुख चयन प्रक्रिया सुरु नहुने बताए। सरकारको सिफारिसपछि राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ। संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने र फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। हाल संसद 4 राजनीतिक दलको मात्र प्रतिनिधित्व छ। सोही धाराको उपधारा 5 अनुसार सभामुख र उपसभामुख दुवै पद रिक्त भए प्रतिनिधि सभामा भएका सदस्यमध्ये ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नेछन्। हाल सभामुखको पद मात्र रिक्त छ, तसर्थ सभामुखको मात्र निर्वाचन आवश्यक हो। तर सभामुख र उपसभामुख बेग्ला बेग्लै दलका हुनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले सभामुख पद गुम्नु नदिन नेकपाले उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउन चाहेको छ। तुम्बा हाम्फेले राजीनामा नदिई सभामुखमा नेकपाले उम्मेदवारी दिन पाउँदैन। नेकपाबाट सभामुख निर्वाचित हुँदाको अवस्थामा सत्तारूढ दलहरूबीच समझदारी भए उपसभामुख पद संघीय समाजवादी फोरमले पाउने सम्भावना छ। अन्यथा विपक्षी काङ्ग्रेस वा राजपाले यो पद पाउनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 211 को 11 मा रहेको राजीनामा सम्बन्धी व्यवस्था अनुसार सभामुखले उपसभामुखलाई र उपसभामुख र वा अन्य सदस्यले सभामुखलाई सम्बोधन गरी राजीनामा दिनुपर्छ। अधिवेशन चालु नरहेको अवस्थामा सचिवालयले सूचना पत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था छ। तर सभामुख पद रिक्त भए उपसभामुखले कसलाई सम्बोधन गरेर राजीनामा दिने भन्ने व्यवस्था नियमावलीमा छैन। यद्यपि तुम्बा हाम्फेको राजीनामा स्वीकृतबारे पुरानै नजिर कायम रहने आकलन संसद सचिवालयको छ। लीला श्रेष्ठ उपसभामुख हुँदा सभामुखले त्यसअघि नै राजीनामा दिनुभएको थियो। उहाँले आफ्नो राजीनामाबारे सभालाई नै जानकारी गराउनु भएको थियो। सोही नजिर अनुसार हालको उपसभामुखको राजीनामा आए प्रक्रिया अघि बढ्न सक्छ, संसद सचिवालयका प्रवक्ता पाण्डेले भने। संविधान सभा यताका तत्कालीन सभामुख सुभाष नेवाङ र उपसभामुख ओन्सरी घार्तीले एक अर्कालाई राजीनामा बुझाएको नजिर समेत छ। प्रधानमन्त्री ओलीले उपसभामुख तुम्बा हाम्फेलाई नेकपाले नै सभामुख लिनुपर्ने भएकाले राजीनामा दिएर पुनः सभामुख उम्मेदवारी दिनुपर्ने हुन सक्ने भन्दै ग्रीन सिग्नल दिएका छन्। यद्यपि पूर्व माओवादी समूहले दाबी नछाडेपछि हट्नुपर्ने स्थिति पनि आउन सक्ने भन्दै प्रचण्डलाई भेटेर उपयुक्त वातावरण बनाउन पनि उनले सुझाव दिएका छन्। म तपाईँको पक्षमा सकारात्मक छु, सकभर अरू विकल्प सोच्नेतिर जानु नपरोस् भन्ने नै हो। तर पार्टी एकता अघि पूर्व माओवादी समूहले सभामुख लिने समझदारी अनुसार नै जानुपर्ने अवस्था पनि आउन सक्छ। एकपटक प्रचण्डजीलाई पनि भेटेर आफ्ना कुराहरू राख्नुहोस्, सकारात्मक वातावरण बनाउनुहोस्, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उनको सचिवालयका एक सदस्यले भने।
प्रधानमन्त्रीसँगको भेटमा उपसभामुख तुम्बा हाम्फेले सभामुख पदमा आफै उपयुक्त उम्मेद्वार रहेको दावी प्रस्तुत गरेकी छिन्। मलाई पार्टीले नै जिम्मेवारीमा पठाएको हो, निर्णय मान्छु, तर कृष्णबहादुर महराले गरेको गल्तीको सजाय मलाई दिने गरी राजीनामा दिन लगाएर जिम्मेवारविहीन बनाउने वा अन्त्य व्यवस्थापनको नाममा पद साटासाट गराउने काम नहोस् भनेर ध्यान आकर्षण गराउँछु, तुम्बा हाम्फेको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। उता दशैं अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेकी तुम्बा हाम्फेले सभामुख कूटनीतिक रूपमा दावी प्रस्तुत गरेको स्रोतले जनाएको छ। तर शिष्टाचार भेटमा निर्वाचन प्रक्रिया बाहेकका विषयमा कुराकानी नै नगरेको तुम्बा हाम्फेले दावी गरे। मैले कसरी अघि बढ्ने भन्ने बारे मात्र कुरा गरेको हो, तुम्बा हाम्फेले भनिन्। आफ्ना बारेमा अहिले केही पनि सोचेकी छैन, कतै कुरा पनि गरेको छैन। सभामुखको राजीनामा पछिको विकसित परिस्थितिबारे मात्र ब्रिफिङ गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच पनि सभामुख पद सुरक्षित गरेर उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउने विषयमा सहमति भएको छ। सभामुख पदमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा दुई नेताले केही दिन यता छलफल सुरु गरेका हुन्। पूर्व प्रधानमन्त्री पूर्व माओवादी समूहका नेता मध्येबाट सभामुखको उम्मेद्वार बनाएर उपसभामुख तुम्बा हाम्फेलाई मन्त्री बनाउन सकिने विकल्पमा पनि छलफल चलेको स्रोतले जनाएको छ। पूर्व माओवादी समूहबाट देव गुरुङ, लेखराज भट्ट, पम्फ भूषाल, हरिबोल गजुरेल र अग्नि सापकोटा लगायतका नेताहरू आकांक्षी देखिएका छन्। गुरुङ नेकपाको प्रमुख सचेतक छन् भने पूर्व सभामुख समेत रहेकी घरती 5 नम्बर प्रदेश कमिटी अध्यक्ष हुन्। अरू नेताहरू पनि पार्टी स्थायी समिति सदस्य छन्। तर पूर्व एमाले समूहले भने पार्टी एकता अघि भएको शक्ति सन्तुलनको भागबण्डालाई अहिले आधार बनाएर जानु उपयुक्त नहुने तर्क गरिरहेको छ। पार्टीभित्रको राजकीय मामिलामा भागबण्डा अन्त्य नगरिए एकता कमजोर हुने पूर्व एमाले पक्षको तर्क गर्न थालेको छ। सभामुख पूर्व एमाले समूहबाट सुभाष नेवाङको नाम पनि चर्चामा छ। पुनः सभामुख बन्ने चाहना नरहेको नेवाङले बताए पनि उनी निकट नेताहरूले भने उनलाई सर्वसम्मत उम्मेद्वार बनाउनु पर्ने भन्दै आन्तरिक चर्चा चलाएका छन्।